आज दोस्रो दिन सुरु भयो। बाबु निचा, आज फेरि दोस्रो दिन हामी एमजी मार्गमा छौँ र सुधा बहिनीलाई यहाँ एमजी मार्गमा आएर कस्तो अनुभूति भइरहेको छ?
फर्स्ट अफ अल सिक्किम एकदमै राम्रो र एमजी मार्केट फर्स्ट टाइम हो। आज घुमौँ र राम्रो रमाइलो पनि लाग्छ, वेदरले पनि साथ दिएको छ हाम्रोमा होइन, यति राम्रो क्लाइमेटमा।
हजुर, एकदम निट एन्ड क्लिन सिटी छ है एमजी मार्ग।
हो, यताबाट यस्तो फेरि।
यहाँ के प्रोग्राम थिएछ है, टुरिज्म कल्चरल फेस्ट हिजो थिएछ यो।
टुरिज्म कल्चरल फेस्ट बेलुका आज पनि छ अरे। एमजी मार्गको एक झलक गान्तोक छोटो है। जाउँ न अगाडि, ल ल।
यसमा चाहिँ हाम्रो एमजी मार्गको सेकेन्ड रोड, फर्स्टमा गयो सेकेन्ड रोडमा होइन, एकदमै राम्रो लाग्दैछ। र अझै यहाँनिर अब जे पनि पाउँछ अरे, खानेकुरोदेखि लिएर हेर्नुको सबै कुरो हेरेर चाहिँ जाने मजाले इन्जोय गरेर।
ओके,
यहाँनिर चाहिँ रातिको
भ्यू राम्रो। यो तपाईँको लाल मार्केट
गान्तोकको यहाँनिर अर्ग्यानिक सब्जीहरू पाइन्छ। यो लानुपर्छ।
पातेसुङ मुन्दुमी पात्र है, मुन्दुमी शक्ति भएका पातेसुङको यो शालिग हो र यहाँ लेखिएको छ, यहाँ राई भाषामा लेखिएको छ र यहाँ लेखिएको छ पातेसुङको बारेमा, ऋषिबी अनि मुन्दुमको पूर्ण ज्ञान भएका पातेसुङ दिलीदुङमाको पति, दिलीदुङमाको चाहिँ पति हो बुढा, साथै टाङवामा खियामा अनि लोङमाले हेच्चाकुवाका पापा हुन्। तयामा खियामा अनि हेच्चाकुपाको पापा किराँत राईहरूको मुन्दुमले बताउँछ। दिलीदुङमाको शालिग पातेसुङको मैले जो अघि भने है, मुन्दुमी पात्रा, मुन्दुमी शक्ति भएका पातेसुङ, उनको पत्नी, उनको श्रीमती दिलीदुङमा। यहाँ लेखिएको छ दिलीदुङमा ऋषि वा अनि मुन्दुमको पूर्ण ज्ञान भएकी दिलीदुङमा पातेसुङको धर्मपत्नी तथा टाङवामा यानि कि तयामा अनि खियामा अनि लोङमाले हेच्चाकुपाका आमा हुन् भनी किराँत राईहरूको मुन्दुमले बताउँछ। यहाँनिर जो तपाईँहरूले दुईटा शालिग देखिरहनु भएको छ, तानमा धागो बुनिरहेका तयामा र खियामाका शालिग हो र यसलाई पनि म तपाईँहरूलाई पढेर सुनाउँदैछु। टाङवामा खिवामा यानि कि तयामा खियामा पनि भनिन्छ, पातेसुङ अनि दिलीदुङमा जो अघि मैले देखाएँ दुईटा मुन्दुमी पात्र पति पत्नी, उनीहरूको जेठी छोरी टाङवामा अनि कान्छी छोरी खियामा हुन्। उनीहरू पनि मातापिता चाहिँ मुन्दुमी भएका हुनाले ती दुवै दिदी बहिनीहरूले मुन्दुमी शक्तिद्वारा स्वेच्छा स्वरूप बदल्न सक्दथे। तयामा अनि खियामाले नै भूलोकमा तान बुनेर लुगा बनाउने प्रवृत्ति प्रारम्भ गरेका हुन् भनी किराँत राईहरूको मुन्दुमले बताउँदछ भनेर लेखिएको छ। यहाँनिर जो शालिग देख्नु हुँदैछ यो हेच्चाकुवा अथवा हेच्चाकुपा पनि भनिन्छ र उनको धर्मपत्नी, यिनीहरू पनि मुन्दुमी शक्ति भएका हुन्। यहाँनिर जो तयामा खियामाका एकलौते भाइ जसलाई बेहोस भएको हुन्छ र मरेको छ भनेर चाहिँ सानैमा छोडिराखेका हुन्छन् उनीहरूको दुई नानाहरूले, तयामा अनि खियामाले। र हेच्चाकुपाको बारेमा म भन्दैछु, लोङमाले पनि भनिँदो रहेछ हेच्चाकुवा अथवा हेच्चाकुपालाई। र यहाँ लेखिएको छ लोङमाले हेच्चाकुवा पातेसुङ र दिलीदुङमाका पुत्र हुन्। उनका आमा पापा ऋषिबा अनि मुन्दुमविद भएका हुनाले उनकोमा पनि पापा आमा झैँ ऋषिबा अनि मुन्दुमको प्रचुर ज्ञान थियो। लोङमाले हेच्चाकुपा नै किराँत राई जातिका प्रथम माङपा हुन् अनि लोङमाले हेच्चाकुवाले नै भूलोकमा कृषि युगको सुरुवात गरेका हुन् भनी किराँत राईहरूको मुन्दुमले बताउँदछ। र हाम्रो राई जातिको, किराँत राई जातिको, किराँत खम्बु राई जातिको प्रथम माङपा चाहिँ उनै हुनुहुँदो रहेछ, लोङमाले हेच्चाकुपा अथवा हेच्चाकुवा। र यहाँ देख्नु भइरहेको छ हेच्चाकुपाका धर्मपत्नी रिनाखा, र उनको बारेमा लेखिएको छ यहाँनिर नेपालीमा, रिनाखा र स्वइच्छा आफ्नो स्वरूप बदलिन सक्ने दैविक शक्ति भएकी रिनाखा लोङमाले हेच्चाकुवाका धर्मपत्नी तथा नागदेवी देवताका सुपुत्री हुन् भनी किराँत राईहरूको मुन्दुमले बताउँदछ। र यो थियो सिक्किम राङ्का राईगाउँ स्थित माङखिमको हाम्रो मुन्दुमी पात्राहरूको शालिग अनि यसको विवरण। यो जो शालिग दुईटा देख्नु हुँदैछ चरा भएर उडिरहेको, यो चाहिँ तयामा अनि खियामा पछि गएर चाहिँ छुट्टिँदाखेरि चराको रूप धारण गरेर चाहिँ उडेर छुट्टिएको हुन्छ। र एकजना चाहिँ तपाईँको खियामा चाहिँ धनेश चरा भएर उडेको हुन्छ, तयामा चाहिँ हङ्ग्राए चरा भएर उडेको हुन्छ, तयामा चाहिँ हङ्ग्राए चरा भएर, अनि यहाँ चाहिँ खियामा हो, खियामा चाहिँ धनेश चरा भएर उडेको हुन्छ। यही देखाइएको छ यहाँनिर। आजको दोस्रो दिनको कार्यक्रम पनि केही क्षणमा सुरु हुनेछ र हिजो यसै मञ्चबाट पहिलो दिनको कार्यक्रम गरिएको थियो, जसमा सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री PS गोलेज्यू मुख्य अतिथिको रूपमा उपस्थित हुनुभएको थियो। र यहाँनिर राम्रो राम्रो आर्ट्स देख्न सक्छौँ हामी। यो सबै हातले नै आर्ट्स गरेको हो। यहाँनिर हाम्रो राईहरूले पहिला सुरुवातमा शिकार गरेर कसरी खान्थ्यो है, त्यो देखाइएको छ। जङ्गलमा आफ्नो गाउँमा कसरी शिकार गरेर खाइन्थ्यो त्यो देखाएको छ। देवेन देवानले यो आर्ट्स गरेको रहेछ। आर्टिस्टको नाम हो देवेन देवान। यहाँनिर खोलामा नुहाइरहेको दृश्य छ। त्यतिखेर यसरी नै प्रकृतिको काखमै गएर खोलामा शुद्ध पानीले नुहाउने त्यतिखेर चलन थियो हाम्रो समाजमा। यो वनतरुल खनिरहेको दृश्य देखाइएको छ। पहिला पहिला हामीले मानव जातिले नै कन्दमूल खाएर आफ्नो पेट भर्ने काम गर्थ्यो, त्यो हामीलाई इतिहासले नै बताउँछ र त्यसैमा हाम्रो किराँती राई पात्रहरूले देखाइएको छ यो चित्रमा, नक्सामा है। अनि यहाँनिर आगो बालेर अन्नलाई पकाएर खाइएको दृश्य देखाइएको छ। यसरी नै यहाँ पनि यो हुन सक्छ सायद हेचकुपाले खाना हेर्नु भनिरहेको नानाहरूले जङ्गलमा गएर पानी लिनु जाँदाखेरि चाहिँ भाइले खाना पकाएर चाहिँ पकाउनको कारणले चाहिँ दुई नानाहरूले तयामा अनि खियामाले चाहिँ आफ्नो भाइ हेचकुपालाई कुट्दै गरेको दृश्य देखाइएको छ। यहाँनिर भाइ मरेपछि वास्तवमा मरेको हुँदैन, मुर्छा परेको हुन्छ, बेहोस भएको हुन्छ दिदीहरूको कुटाइ खाएर, र भाइ मर्यो भनेर चाहिँ यहाँनिर पश्चाताप, दिदीहरूले पश्चाताप गरिवरी गर्दै गरेको दृश्य अनि अन्तिम संस्कार गर्दै गरेको दृश्य देखाइएको छ। र अब तपाईँहरूलाई म माथि लिएर जान्छु। यहाँ पनि धेरै राम्रा राम्रा आर्ट्सहरू देख्न सक्छौँ। यो सबै हातले नै बनाइएको नक्सा हो। आर्टिस्टको नाम देवेन राई। यहाँ हाम्रो माङपाहरूले पूजा गरिरहेको, माङ सेवा गरिरहेको दृश्य देखाइएको छ। हाम्रो राईहरूले चाहिँ पहिला यसरी तीर धनुष लिएर शिकार गर्थ्यो र हाम्रो राई किराँत खम्बु एउटा कुशल सिकारी मात्र नभएर कुशल योद्धा पनि हुन्थ्यो। युद्धको मैदानमा यसरी नै हाम्रो पारम्परिक हतियार काँड धनुष लिएर युद्ध गर्ने गर्थे। यहाँनिर तपाईँले देखिरहनु भएको छ, यहाँ एउटा ठुलो लोगो पारोहाङ साप्तेन माङखिम राङका राई गाउँ, पूर्व सिक्किम। र एउटा सुन्दर यहाँनिर उयो छ। र यहाँ पानीको पनि यहाँनिर भित्रबाट पानी यहाँ बहेर आइरहेको छ माथिबाट है। र एउटा राम्रो यहाँनिर इन्जिनियरिङको हामी यहाँनिर एउटा नमुना देख्न सक्छौँ। माथिबाट पानी भित्रभित्रबाट बगेर यहाँनिर झरिरहेको तपाईँले देख्नु हुँदैछ अनि आवाज पनि सुन्नु हुँदै होला। र यहाँनिर फोटो खिच्ने हाम्रो नानीहरू राइपा राइमाहरूले खिचिरहनु भएको छ फोटो। यहाँ देखाउँदैछु तपाईँहरूलाई पानी यसरी यहाँबाट बहेर यहाँ यसरी जम्मा भइरहेको छ। यहाँनिर धेरै रुमहरू हामी देख्न सक्छौँ। र हामी यहाँ हाम्रो बुढो राई बाजे देख्न सकिरहेका छौँ।
यो हाम्रो लोकल फोटोहरू
यो लोकल फोटो है, कहाँको यो?
टाढै कहाँको
यसलाई मैले गुगलमा पनि देखेको थिएँ जस्तो लाग्यो।
यो
यसलाई हातले नै बनाइएको छ।
यो फोटो
ए, यो फोटो कहाँको हो?
यो फोटो दलसिंहपाडाको।
दलसिङपाडाको। दलसिङपाडाको एकजना हाम्रो कोमाको फोटो यहाँनिर, हाम्रो डुवर्सको दलसिङपाडाको कोमाको फोटो यहाँनिर यसरी राम्रोसँगले चित्र बनाएर चाहिँ यहाँनिर लगाइएको रहेछ। अति सुन्दर। र यता हाम्रो रिसेप्सन कोठा छ यहाँनिर, रिसेप्सन है, यहाँनिर बस्नुहुन्छ। र यसरी यहाँनिर वासरुमहरू र रुमहरूको पनि यहाँनिर व्यवस्था छ प्रत्येक फ्लोरमा। यो 6 तल्लाको फ्लोर छ, 6 तल्लाको फ्लोर, जो सिँढीको माध्यमबाट चढ्न सक्नुहुन्न उहाँहरूको निम्ति लिफ्टको यहाँनिर व्यवस्था गरिदिएको छ। प्रत्येक हर फ्लोरमा लिफ्टको व्यवस्था गरिएको छ। अनि सिँढीबाट हिँड्नु त अति राम्रो हो, अभ्यास हुन्छ, तर हाम्रो कोपा कोमाहरूको निम्ति चाहिँ एकदम राम्रो हुनेछ। र यहाँनिर हाम्रो अझै शिकार गरिरहेको दृश्य देखाइएको छ। यता पनि यसरी नै हाम्रो पहिला पहिला राईहरूले खोलामा गएर जाल हानेर माछा पक्रिने गर्थ्यो। यो एउटा हाम्रो राईहरूको एउटा जीविका चलाउने एउटा मुख्य उयो पनि थियो, आफ्नो पेट भर्ने एउटा माछा खाएर यस किसिमले गरिन्थ्यो। र हामी तल्लो फ्लोरमा छौँ र म अहिले सुधा नेछामासित छु, जो आछापाडा डुवर्सबाट हुनुहुन्छ, हाम्रै डुवर्सबाट। अनि उहाँ सिलीमा हुनुहुन्छ, सिली नृत्य सिकाउनुहुन्छ उहाँले छ है। यहाँनिर यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ एउटा यहाँ लाइट लगाएर, भित्रबाट लाइट लगाएर चाहिँ यसलाई उज्यालो देखाइएको छ। त्यसो त लाइट नलगाउँदा पनि देखिन्छ, तर लाइट लगाइयो भने राति यसलाई अझ आकर्षक रूपमा देख्न सकिन्छ। यहाँ हाम्रो राई माङपा माङमाहरूले, माङमा त मैले यहाँ देखिनँ, माङपाहरूले चाहिँ हाम्रो आदरणीय माङपा, पूजनीय माङपाहरूले यहाँनिर साकेला पूजा गरिरहनु भएको छ। आर्ट्स बाई देवेन देवान। र हामी तल जाँदैछौँ यसरी नै। ल, यहाँनिर हाम्रो तयामा मुन्दुमी पात्र तयामाले यहाँनिर तानमा लुगा बुनिरहनु भएको छ। र यो भनिन्छ, हाम्रो मुन्दुमले भन्दछ कि संसारमा सबैभन्दा पहिला तान बुन्ने प्रथा चाहिँ तयामा खियामाले नै सुरु गर्नुभएको थियो र त्यही कार्य नै पछि गएर चाहिँ संसारभरि फैलिएर गयो र आजसम्म पनि कहीँ कहीँ कतै तानमा लुगा बुन्ने काम गरेको पाइन्छ।
सबैलाई सेवा नै। आज हाम्रो यहाँ सिक्किम माङखिम जुन चाहिँ मन्दिर हाम्रो उद्घाटन भइरहेको छ, त्यहाँ यहाँ हाम्रो डुवर्सको श्री प्रशान्त थुलुङ सर हुनुहुन्छ र उहाँ बागडोग्राबाट आउनुभएको पुर्खौलीहरू सबैले आफ्नो आफ्नो पुर्खौलीको बातहरू राख्दैछ है। र यहाँ आज हाम्रो जति पनि प्रोग्राम भइरहेको छ, यो प्रोग्रामको लास्ट अन्तिममा चाहिँ हाम्रो यहाँ जति पनि सबै डुवर्सको पुर्खौलीहरू भेट भएर पुर्खौलीको बातहरू गरिरहेको छ। अति नै राम्रो र यसमा म पनि अभागित छु कि यति राम्रो संस्कृतिहरूलाई मैले सिक्ने मौका पाएँ उहाँहरूसँग बसेर। र यहाँ हाम्रो जति पनि आज साउनु भइरहेको छ सबै एटेन्ड छ। अनि यहाँ हाम्रो बुबु हुनुहुन्छ वीरपाडाबाट र सबैजना आफ्नो आफ्नो मस्ती छ। र हाम्रो दुर्गा दाईले अब बुबुले के भन्नुहुन्छ सेवा नै र हाम्रो सन्त सेवा नै ल सबै।
सेवान्ने भन्नुभयो, मेरो तर्फबाट पनि सेवान्ने। दोस्रो दिन हो यो हाम्रो, एकदम राम्रो लागिरहेको छ। राङ्का हाम्रो यो पवित्र स्थल है, इन्डियाको बिगेस्ट माङखिम पारोहाङ सप्तमी माङखिम राङ्का सिक्किम। सेवान्ने।
श्रीमती पनि आउनुभएको छ, उहाँलाई पनि हामी यसै बेला नै अगाडि बोलाइहाल्नु पर्यो। श्री आरबी राई सरको श्रीमती पनि आउनुभएको छ, उहाँलाई पनि यसै समय हामी सम्मान जनाइहाल्न चाहन्छौँ। यसरी नै आजको स्रोत व्यक्ति पनि हुनुहुन्थ्यो, उहाँ त्रिभुवन युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ डाक्टर नेत्रमणि तुमी,
मलाई पनि निकै
यहाँलाई पनि हामी हार्दिक सम्मान पनि हुनुहुन्थ्यो, त्रिभुवन विश्वविद्यालयका प्रोफेसर।
मलाई पनि
यसरी नै परिचित सुपरिचित गायिका श्रीमती पार्वती राई, उहाँ नेपाल काठमाडौँबाट हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक। र यसरी नै हामी सुप्रसिद्ध गायिका पार्वती राईलाई पनि हामी सम्मान जनाइहाल्न चाहन्छौँ। र अघिल्लो क्रममा श्रीमती जयकला राई, उहाँ पनि प्रतिनिधि स्वरूप नेपालबाट उपस्थित हुनुभएको छ, उहाँलाई पनि जयकला राई हामी समक्ष हुनुहुन्छ, यहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसरी नै श्री याम कुमार राई, उहाँ पनि नेपालबाट हुनुहुन्छ, चाहन्छौँ। त्यसरी नै एडभोकेट श्री किवाहाङ राई, उहाँ यायोखा नेपालको कार्यकारी सदस्यको रूपमा आज हामी समक्ष प्रतिनिधि स्वरूप उपस्थित हुनुहुन्छ, श्री किवाहाङ राई। त्यसरी नै यायोखाबाटै प्रतिनिधि स्वरूप जर्नलिस्ट श्री अर्जुन जुम्मेली, उहाँलाई पनि हार्दिक हामी आभार व्यक्त गर्न चाहन्छौँ। पान्तवा खिम नेपालको प्रेसिडेन्ट हुनुहुन्छ काठमाडौँबाट श्री ज्ञान किराँती, हजुरलाई पनि हार्दिक सम्मान जनाउँछौँ। यसरी नै 2018मा माउन्ट एभरेस्टमा विजय प्राप्त गर्नुहुने, माउन्ट एभरेस्ट चढ्नुभएकी सफल पर्वत आरोही अथवा माउन्टेनर सुश्री देउराली चामलिङ राई, उहाँ आज सिक्किम सरकारद्वारा आयोजित कार्यक्रममा पनि पुगेर स्रोत वक्ताको रूपमा पुगेर आउनुभएको छ। त्यसरी नै नेपालबाट श्री केशरमान राई, नेपालबाट श्री केशरमान राई। श्रीमती शान्ति देवी राई PhD scholar, अनि उहाँ एडभोकेट पनि हुनुहुन्छ, अनि उहाँ अहिले PhD scholar पनि हुनुहुन्छ, श्रीमती शान्ति देवी राई।